नमस्कार सबैजनालाई फेरि पनि आजको अर्को नयाँ दिन, नयाँ समय, नयाँ राइड। अनि आज फेरि अर्को शनिबार। सो केटाहरू सबैजना मिलेर अर्को राइड जाउँ भन्ने कुराहरू गरिरहेछन्। अब म चाहिँ घरमा रेडी भएको छैन, अब एकछिनमा रेडी हुन्छु, लुगासुगा लाउँछु, सट्ट निस्किहाल्छु। अनि एकजना भाइ, दुई तिनजना भाइहरू यहाँ पारी गोठाटारमा कुरिरहेछ, अनि तिन चारजना भाइ अनाम नगर छ, अनि एकजना भाइ बल्खु छ, एकजना भक्तपुरबाट आउँदैछ। अनि सबैजना बल्खुमा जम्मा भएर त्यहाँबाट टक्क लाएर हामी यहाँबाट चाहिँ कुलेखानी हुँदै अनि भुन्डोल हुँदै, कुलेखानी भुन्डोल अनि त्यहाँ फर्पिङको पुल कुन कुन छ त्यहाँ चाहिँ राइड गर्ने भन्ने सोच छ। सो यहाँबाट चाहिँ अलिकति हतार भइसक्यो, एकदमै केटाहरूले गाली गरेको रहेछ। अनि च्याट्ट लुगासुगा फेरेर निस्किहाल्छु।
लु टक्क घरबाट निस्कियो केटा हो है। अब यहाँ बाइक अलिअलि सर्भिसिङ गरिन्छ, धोइन्छ, अलिअलि सफा गरिन्छ। सर्भिसिङ गरेको त छैन, सर्भिसिङ 1000 पुग्न बाँकी, मेरो 1000 पुगेको छ, म 12 या 1300मा गर्छु। अफ गरेको रहेछ भाइले। 1300 या 1400 एक्टिभ भ्याएर चाहिँ गर्छु होला सायद। सर्भिसिङ चाहिँ मैले जहिले पनि यहाँ गर्छु। हाम्रो यहाँ हेड मिस्त्री हाम्रो भाइ है कान्छा के छ है। अब यहाँबाट चाहिँ हाम्रो रोशन भाइलाई कुरेर अनि दुई चारजना भाइहरूलाई कुरेर हामी यहाँबाट चाहिँ निस्किन्छौँ। तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ हाम्रो नफरज भाइको मोटरसाइकल वर्कसप है त। फाइनली हाम्रो रोशित ब्लग चाहिँ भेट भयो, ज्याकेट पनि लगायो, नयाँ बाइक पनि टक्क लगायो। बाइक चाहिँ मोडिफाई गरिहालेछ केटाले, थाहा भइसक्यो अलिअलि। ल हामी चाहिँ यहाँबाट लाग्छौँ अब है त। मार्ने भयो केटाहरूले।
यस्तो हुन्छ नयाँ बाइक, नयाँ बाइक यस्तो हुन्छ।
के त ए ल धन्यवाद।
ल बधाई छ नयाँ ज्याकेट दिएको ल है। लाग्यो ल।
अनि खै त अरूको आउने भन्दै थियौ त,
खोइ खाने भन्दै।
लास्टमा थाहा भएन भन्छ त यार।
मेरो यो अगाडिको अफ गर्छ ल।
तेल हाल्नु छ हौ, तेल। हाँ
अगाडिको डिक्कीलाई अफ गराउने भने उही जाने होला।
हुन्छ, जाउँ जाउँ जाउँ। ल टक्क लाएर हामी चाहिँ यहाँबाट हिँड्यौँ। केटाहरू टेकुमा कुरिरहेछ, लास्टै ढिलो भयो यार आज। अब हेरौँ, सरी केटा हो भन्न चाहन्छु है। हाम्रो निशान्त भाइ, खड्की भ्लग सबैजना भाइहरूलाई सरी, अलिकति ढिलो भयो। सिधै टेकु जाने होला अब हामी। ओ ल धेरै पछि भ्लग सुरु भयो यार। ल केटाहरूले मार्छ होला अब। अब जेसुकै होस् सरी केटा हो, माइन्ड नगर, अलिकति ढिलो हुन पुग्यो। रोशन भाइले ढिलो भयो, अरू त केही थिएन। ढिलो चाहिँ लास्टै ढिलो। मलाई अलिकति सन्चो नि छैन फेरि, रुगा भनेको मतलब सन्चो त सन्चो छ, अलिकति भोइसहरू त्यति गतिलो गरी सन्चो चाहिँ छैन। यता फेरि स्पिड चेकिङ हुन्छ यार सधैँ, कराजसो हुन्छ स्पिड चेकिङ यहाँ चाहिँ। आज छ कि छैन भन्ने कुरा मात्र हो। अनौठो कुरो चाहिँ के भने म चाहिँ सधैँ बिहान बेलुका अफिस आउँदाखेरि हिँड्ने बाटोमा आज चाहिँ मैले माउन्ट झुन्डाएर भिडियो गरेर हिँडिरहेको छु। अस्ति यो सबै यो पानीले यहाँसम्म डुबान भएको थियो अस्ति यो सबै। अचम्म छ यार, तर काठमाडौँमा धेरै पानी परेको थिएन, त्यही पनि डुबान भएको थियो त्यो दिन। कहाँ पुग्यो साथी? ग्लोभ्सहरू केही छैन आज। त्यही भएर मैले त तेल हाल्नु छ केटाहरू, तेल नहाल्ने भन्छ, उडाएर ल्याउनु दाइ उडाएर भन्छ, कता उडाएर ल्याउने हो? जाम जाम तेल अगाडि हालौँला। ओ तिमीलाई पाउन गाह्रो भयो। अब फेरि त्यहाँ पुग्दा चाहिँ केटाहरू कहाँ पुग्या हुने हो थाहा छैन यार। चौबार डिलमा छौँ दाइ त भन्यो केटाले, त्यहाँ नभयो भने चाहिँ काहीँ न काहीँ त होला नि, पक्कै न काहीँ न काहीँ होला। वाउ, बिचमा बालेनको फोटो चाहिँ मन पर्यो, यो रोनाल्डोको साइड साइडमा चाहिँ मन परेन यार। अब आफू पर्यो मेसीको फ्यान, के गर्नु हौ। चौबारको डाँडो आउ माया चढो सल। चौबारमा आइपुगे भन्छ दाजु भाइहरू। खै त केटाहरू तल हो कि? हेलो, सरी सरी यार, सरी सरी सरी। के छ मेरो भाइ यार, सरी यार कान्छा यार है, सरी सरी यार मेरो भाइ, सरी है, टाइम लाग्यो, सरी यार।
तर ढाँट्दिएँ यार बुढाले मलाई यार।
हो र। ल फाइनली आइपुग्यो है, धेरै एकदमै बबाल बबाल दामी देखे खाने हौ आमा हो। अनि केटा फाइनली चाहिँ हामी केटाहरू टक्क भेट भयो है।
वाह यार दामी देखिँदो रहेछ है। ओ निशान, यो हो नि यार, दामी देखिँदो रहेछ कसम यार ज्याकेट चाहिँ यार। अनि केटाहरू चाहिँ भेट भयो हाम्रो समीर भाइ खड्की भ्लग चाहिँ उसले पनि अस्तिदेखि राइड छुट्याएको थियो। उता राजु भाइ अनि खड्की भ्लग, एसएनए भ्लग, रुसित भ्लग, राजु भाइ, अर्को राजु भाइ अनि म भइहालेँ। टक्क लगाएर यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ भुन्डोलको लागि।
ओए आजै देखेँ क्या यो मान्छेलाई, यत्रो लम्बु रहेछ यार।
तेल क्या दामी देखेको छ यार आज यार तिमी बवाल। ल अब यहाँबाट चाहिँ हामी सर्लक्क निस्किन्छौँ। हेरौँ कहाँसम्म हुन्छ, बिस्तारै बिस्तारै जाने हो। पैसा पानी छैन, केटाहरूले खाजा खुवाइहाले खुवाइहाले होइन त रोशन? तेल हाल्नु छ बाइकमा, तेल अलि पुग्दैन होला। केटाहरू कहाँ गए? तिम्रोमा छैन? भाइ हाल न। साउन्ड कस्तो आएको छ थाहा छैन, धेरै लामो समयपछि आयो यो बाटो चाहिँ आउन चाहिँ। कुदाइ हो कि नकुदाई, ठाउँ चाहिँ बबाल छ। है कडा है कडा, बाटो चाहिँ दामी छ कि। ओ ल केटाहरू कडा देखिँदैन त अगाडि, पछाडि त रोशन भाइ र म मात्र होला। यस्तै कुदाइ हो भने केटा हो हेटौँडै पुगिन्छ कि क्या हो। तिम्रै दिलको बाटोमा रोशन भाइ पछाडि हो। चाहिँ राम्रो साथ दिए हुन्थ्यो जस्तो भइरह माइक एडाप्टरले, अब कस्तो साथ दिन्छ थाहा छैन। बबाल छ क्या यार भ्यूहरू पनि यता पनि, के कमी छ र यार। त्यहाँ चाहिँ माथि मन्दिरै हो हुन चाहिँ, तर खै कुन मन्दिर छ त्यहाँ चाहिँ, मन्दिरै हो मन्दिर चाहिँ। केटा के यो केटाहरूसँग त नसकिने रहेछ यार। ल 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 भुन्डोल भुन्डोल चट कडा हे केटा हो कडा। टाउको चाहिँ दुखिरह अलिअलि। अनि ल हेरौँ त केटाहरू, टक्क लाएर राम्रो देखिँदैन त। यो हो नि पछाडि एउटा राजु भाइ छ, सरर चट्टी यो हो क्या पारा भन्छ, पारा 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 केटा हो पारा। के हो यो गाडी नै रिजर्भ कसम यार। ओइ केटा हो लाउन है। ए यतैबाट हो कि भुन्डोल त भुन्डोल ए होइन रहेछ। कहाँ हो साथी कहाँ हो? नहेरे झैँ हेरेको मायाले देखे कसम मेरै आँखाले। कता हो? सट मा कसम हो केटा हो, मजा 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 साह्रै मजा। यो ठाउँमा चाहिँ पहिला म पहिलोचोटि दक्षिणकाली आउँदाखेरि चाहिँ एउटा सानो पोखरीहरू थियो। यो पोखरी त छँदैछ अनि, तर यस्तो थिएन क्या, अलि व्यवस्थित थिएन, ठिकै ठिकै थियो। त्यसमा चाहिँ अलिकति उ थियो क्या, रातो पहेँलो माछाहरू हुँदैन, त्यो माछाहरू थियो। अहिले चाहिँ हेर्नै पाएको छैन। लु यहाँ चाहिँ आइयो, यहाँबाट चाहिँ कता हो भन्ने कुरा हो। अब मलाई नि त्यस्तै लागिरह। यहाँबाट माथि होला, माथि यता हो।
जाऊ जाऊ यता हेर्नु त।
कहाँ बस्नुभयो त यार तपाईँ?
ए ए
हिस्ट्री सोधेर बस्नुभयो क्या त?
यही हो, यतै हो भन्न चाहिँ भन्छ। यस्तो बाटो अप्ठ्यारो छ केटा हो। यही हो, कहाँ ल्याए? बाइक जान दिने हो कि होइन, फेरि गाली गर्लान्। आँखा है खोइ यार यो। भयो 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 भयो।
ल छोड्नु पर्दैन।
के भएको माछालाई यार, यो त
हिले मासु हो क्या यो?
त्यहाँको त्यहाँ त्यहाँको त्यहाँ भयो त यार,
छिटो जाऊँ न छिटो।
सक्नु परेन।
उसको पनि यहाँ पुतुती घुमाएर
थट बाबा, म झन् डिलतिर गएको यार। फट केटा हो, अलिकतिले डिलतिर गएको यार, कसरी भयो त्यहाँ?
त्यही भएर भित्तामा आउनु पर्छ क्या दाइ।
होइन त्यो देखिन कान्छ त्यो खाल्डो,
धुलो छैन होला, यति खोल्छु क्या म तपाईँको सल्लाहले। यसले मलाई अति ऱ्याक गरिरहेको छ आज।
झन् तलतिर गएको यार। लु यो ठाउँको नाम चाहिँ के हो थाहा छैन, पुरै फुटबल ग्राउन्ड रहेछ, त्यहाँ चाहिँ आइपुग्यौँ।
ओभरफ्लो फाल्छ त दाइ यार तेल त बाटो त।
फाल्छ फाल्छ, छोडिदेऊ, त्यो सेलाउँदासम्म आफै ठिक हुन्छ क्या। एकचोटि
बाइकसम्म जाने कि त्यहाँ उता
माथिसम्म जान्छ नि,
जाने हो, राख्ने होइन?
जाने हो नि कहाँ जाने? तिमी मान्छे एकचोटिको बेइज्जत गर्दा।
कान्छीको। लु साथी हो, अब यहाँबाट चाहिँ हामी फेरि अझै माथि चढ्ने तयारी गर्दैछौँ है। अब बाटो कस्तो छ भन्ने कुरो हो। यस्तो रातो माटोमा बाइक त चिप्लिन्छ अभियसली, जस्तो सुकै गोटीवाला भयो नि। अब जहाँसम्म जान्छ त्यहीँसम्म जाउँ, त्योभन्दा माथि नलगाउँ भन्ने हो हाम्रो भनाइ चाहिँ। अब गइसकेपछि हामीहरूको राइडमा जहिले पनि एउटा केही नयाँ चिज त हुनु परिगयो नि, त्यो भनेको केही एडभेन्चर, केही नयाँ, त्यो भएर चाहिँ अलिकति सही हो सही हो सही हो पाखल।
उडा उडा ए उडा उडा।
केटा हो ल, फाइनली हामी चाहिँ माथि बाइक राखेर अब यो भुन्डोलको लगभग 15-20 मिनटको बाटो चाहिँ जङ्गलको यात्रा हिँडिँदैछ।
जङ्गलको यात्रा हिँड्दैछ,
दुईवटा भाइहरू अगाडि गइसके, दुईवटा पछाडि आउँदैछ, हामी दुई भाइ चाहिँ सँगै छौँ है। अलिकति थोरै सानो एउटा घटना घट्यो, म चाहिँ लडेँ, लड्दाखेरि अलिकति मलाई चाहिँ केही भएको छैन खासै, अलिअलि हातमा चोट लागेको थियो।
लड्ने होइन, अरू केही भएको छैन।
त्यो यो हातले चाहिँ खासै भिडियो गर्न मलाई अलिकति अप्ठ्यारो लागिरह। सो रमाइलो भयो, यत्तिको लड्ने पड्ने चाहिँ भइन्छ होइन त राजु? हाम्रो राजु भाइले पनि सैलुङ गइसकेपछि त्यस पछाडि अलिकति लामो राइड भनेको पहिलोचोटि जोइन गर्यो फेरि।
यत्रो अप्ठ्यारो भइरहेको थियो, पहिलोचोटि नै होला यो।
अनि अब सबैको आफ्नो आफ्नो काम हुन्छ। मेरो त म दुईवटा राइड क्यान्सल गरिसकेँ, आजको राइड चाहिँ क्यान्सल गरेँ भने चाहिँ ऊ दादाले मार्छ भन्नु मात्र हो, नत्र म पनि बिरामी छु है।
केटा हो
फेरि लगातार 2 हप्ताको सुताइ हो, तेस्रो हप्ता पनि सुताइ होला त्यस्तै हो भनेदेखि।
लगातार 2 हप्ताको सुताइ भइरहेछ।
अब अहिले त्यो हात अलि त्यो राम्रोसँग दुख्यो भनेदेखि बाइक चलाउनु हुन्न, अनि फेरि सुताइ हुन्छ दाइ फेरि।
साँझ सुतिसकेपछि भोलि बिहान थाहा हुन्छ अनि दुखेको चाहिँ होइन। तर साँच्ची भाँचियो भने ठाने यार कान्छा यार, म त यार डल्लो फुलुक्क डल्लो पऱ्यो त हातै यार।
अहिले यसो त्यो पिरियडसम्म त
अनि लु केटा हो जङ्गलको बाटै, अब यसलाई के भन्ने, हाइकिङ भन्ने कि राइड भन्ने कि मोटो भ्लग भन्ने कि के भन्ने त यसलाई?
सबै एकै ठाउँमा मिक्स दाइ, ककटेल पार्टी हो यो एउटा।
सबै एकै ठाउँमा मिक्स ककटेल होइन, चट्ट लाएर रमाइलो गरिन्छ। के आयो, के छ है तल?
तलबाट हिँड्दै आउने, त्यो बाटो आउने, ऊ तल बाइक राख्ने अनि यता हिँड्दै आउने हो उकालो।
यो सिँढी उकालो,
यामा ऊ त्यहाँबाट हो बाइक ल्याउने हो,
यो रास्ता पनि बाइक आता है
बाइक आता है, बाइक आता है।
यो रास्ता एक्सपल्स मात्रै आउँछ, अरू आउँदैन।
भन्ने आउँदो रहेछ नि यार यहाँ पनि हो।
कहाँ उता त्यहाँ
ब्याग चुट्टियो यार उसको, भयो त्यो अझै चुटिन्छ होला यार, त्यो चुटिन्छ होला अझै।
छुट्टिन्छ।
कार्बोरेटर चाहिँ एकचोटि
कार्बोरेटर त उयो गरेको ट्याङ्की खराब भइहाल्छ क्या कस्तो तेलले त फाल्छ यार। त्यो हिजो अस्ति हल्लिन थिएन दाइ होइन, आज अफरोडिङ पऱ्यो धेरै, त्यही हल्लियो।
त्यही हो, तात्यो नि त, हल्ले पनि तात्यो पनि।
बाइकमा बस्ने होइन,
ओके झोला राख नि तिमी। ए मलाई पछाडि देखाउने
लो केटा फाइनली भुन्डोल घुमेर यताउति गरेर खाएर रमाइलो गरेर बाइक राखेको ठाउँमा आइपुग्यो। केटाहरू सबै रेडी भइसके, कोही बाइकहरू रेडी गर्दैछन्, कोही जुत्ता पुस्दैछन्, कोही बाइकमा बसिसके। अब यहाँबाट रातै रातो माटो छ, 2-3 किलोमिटर तल एउटा बाइक तल बिचमा राखेका छौँ, त्यो बाइकलाई रिसिभ गर्छौँ अनि त्यहाँबाट टक्क लगाएर निस्किन्छौँ। This is my bike है। बाइक आज मेरो कान्छी रानी एकछिन लडिन्, अलिकति भए पनि चोट लाग्यो होला, मलाई पनि चोट लाग्यो। सो अब यहाँबाट हामी तल निस्किन्छौँ, दक्षिणकालीको बाटो, त्यहाँ निस्केर टक्क लाएर चिया सिया खान्छौँ, त्यहाँबाट छुट्छौँ, यहाँबाट चाहिँ टक्क लाएर लाग्छौँ है त। ल लागेछ आन्टीलाई, लागेछ आन्टीलाई, लागेछ, थाहा भइसक्यो।
भर्खर 40 घन्टामा भन्थ्यो यार।
ओ my God यार, ए my God, यहाँबाट त केटा हो छैन त, बाँचिएला जस्तो लाग्दैन त यहाँबाट खसेस् त।
एकचोटि हाम फाल्यो भेट्नु त।
अँ नफालौँ होला, अघि फालिसकेको छु मैले त। चाहिँ भाइरल पुल रे केटा हो होइन।
यसले पुल भनेर लास्टमा घुमाएर फेरि माथि नै पुऱ्याइदियो एउटा त। फेरि माथि
अँ भने यार उही रोडमा पो लान्छ त यार अघि निशानले।
ऊ यहाँ के पुल ल्याउने भन्छ केटा, लास्टमा गल्ली गल्ली घुमाएर वहीँ पुऱ्याएको थियो नि यार।
मा कसम यता यो बाटो निस्किन्छ क्या। म कहाँबाट के भयो
ऊ त्यहाँ चाहिँ फर्पिङ।
त्यहाँ हामी यो
ए वा निशान एउटा कुरो छुटेछ नि त, उहाँ माथि हेर त,
त्यहाँ हिँड्नुपर्छ दाइ, डेन्जर।
एकछिन त्यस्तै ए डर लाग्यो, ल डर लाग्यो,
हो र
ल आउँदैन साथी।
त्यहाँ फर्पिङ लेखेको रहेछ, त्यहाँ चाहिँ जानुपर्ने गइएन।
ए टाटो पुग।
ल केटा फाइनली चौबार डाँडोमा, फर्पिङको चौबारको डाँडोमा आइपुग्यो। यहाँ आएर चिया सिया खाने भन्ने छ, कोही चुरोट जलाउँदैछन्, कोही केही छ है। अब चुरोट र चिया ब्रेक गरिन्छ, टक्क लाएर फोटोसोटो खिचिन्छ है। एउटा बाइक पुस्दैछ उहाँ हाम्रो, उसले त ए भगवान् नसक्ने भयो। हाम्रो एउटा बाइक तल राखेका छौँ, यहाँ अलिकति रमाइलो गरिन्छ। ऊ डाँडो होइट, अनि हामी चाहिँ सरर यताबाट आएको अघि चाहिँ त्यो चाहिँ चौबारको डाँडो।
अपरोड न सपरोड आजको दिन यस्तै हो, फेरि भोलिबाट त्यही।
यहाँ चाहिँ एकछिन ब्रेक गरिन्छ, चिया सिया खाइन्छ, फोटोसोटो सेयर गरिन्छ, टक्क लाएर यहाँबाट चाहिँ अब निस्किन्छ सिधै घरै हुन्छ होला सायद। अर्को डाँडो पुराना अब हुन्छ नि के अरे हाम्रो राजेश हमाल निखिल उप्रेती हे भन्ने ठाउँ यो चाहिँ होइन रे भन्ने चाहिँ हामीले सुनेका छौँ भन्ने कुरो हामीलाई थाहा भयो बाँकी होइन।
भएको कुरा त्यही हो केटा।
अब बाँकी भनेको त्यस्तै हो।
ओ यो त ठुलै मान्छे छ त यार।
मेरो भए सबै देखियो। अब
है 25 गर्नु।
के के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मान्छे त हो नि टक्क लाएर लु केटा हो। यहाँ तल चाहिँ स्विमिङ गरेर खान अहिले पनि रमाइलो छ। चहलपहल पारिपट्टि डाँडामा प्रत्येकले एउटा एउटा जोडी ल्यायो, बस्यो, लुक्यो होइन।
हामीले यहाँबाट बाइक निकालेको छौँ हौ, यो बाटो यो ऊ माथि निकालिदिन्छौँ।
कहाँबाट हालेर यहाँ उयो छ नि, यहाँबाट हालेर पुरै यो डल्लै घुमाउने हो क्या माथि त। यो त ऊ यहाँबाट यो बाटो देख्नु भएको नि,
कहाँबाट हौ बाइक चाहिँ कहाँबाट आएको त्यहाँ?
ऊ यताबाट आउँछ नि, यता यहाँ तलबाट।
बाबा हो लु कडा हे कडा केटाहरू कडा चाहिँ लगभग लगभग भ्लगको इन्डिङ गरिन्छ केटा हो है त। अब लास्ट यहीँ होला। अब यहाँबाट उता चाहिँ सायद भ्लग गरिनु होला, मोटो भ्लग गरिनु होला, अँध्यारो पनि हुन्छ होला, चिया सिया खान्छौँ अनि यहाँबाट फोटोसोटो सेयर गरेर टक्क लाएर छुट्छौँ, एकैचोटि उतै गएर भेट्छौँ। अब सधैँ गरी यसरी नै माया गरिदिनुहोस्, तपाईँहरूले माया गर्नुहोस्, माया गर्नुहोस् होइन, अलिकति सब्सक्राइब गरिदिनुहोस्।
ओ कति ह्यान्डसम आएको माकसम।
अझै अलिकति बाँकी अर्को दिन अर्को समय र अर्को टाइम अनि अर्को भिडियोमा है त केटा हो।